स्वागत छ सर हजुरलाई हाम्रो यो आजको एपिसोडमा।
धन्यवाद।
अनि आज विशेष गरेर तपाईँ आज हाम्रो एपिसोडमा आइदिनु भएको छ। अनि आज यहाँ आउँदै गर्दाखेरि हामीले तपाईँलाई स्वागत गर्न पाउँदा एकदमै खुसी लागिराखेको छ। तपाईँलाई आभार पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँ दक्षिण कोरियामा लामो समयदेखि लगभग झन्डै झन्डै 3 वर्ष अवधि कटाइसक्नुभयो, त्यो पनि लामै हो। तर दक्षिण कोरियामा धेरै बस्ने मान्छेहरू पनि हुनुहुन्छ। अनि तपाईँ 3 वर्षको अवधि कटाउँदै गर्दाखेरि दक्षिण कोरियाको बसाइ कस्तो भइराखेको छ?
दक्षिण कोरियाको बसाइ अहिले चाहिँ कफी छ।
हजुर।
विशेष गरी साँझ हुनु बित्तिकै छामिसुल यसरी हान्ने, खाँदै साथीहरूसँग रमाइलो गर्दै हाँस्दै खेल्दै समय यस्तै लगभग 3 वर्ष बित्यो भनौँ न।
जेस जेस रमाइलो। अनि यो त भयो साथीहरूसँगको कुरा, यो छुट्टीको समयको कुरा होला। अनि विशेष गरेर काम गर्ने समय दक्षिण कोरियामा एकदमै काम गर्दा गाह्रो हुन्छ, खटेर काम गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले विभिन्न मिडियाहरू लगायत बाहिरतिर सञ्जालहरूमा प्रत्यक्ष मान्छेहरूसँग भेट्दा पनि हामीहरूले त्यो कुरा सुनिरहेको छौँ। अनि तपाईँको अनुभवमा काम गर्दाखेरि तपाईँको भोगाइ छ नि, त्यो कस्तो छ हामीहरूलाई बताइदिनुहोस् न, हाम्रा तमाम श्रोताहरूलाई पनि यो कुराको जानकारी होस्।
काम भनेपछि अब जस्तोसुकै सजिलो गाह्रो काम पनि रेगुलर गर्दा गाह्रो त गाह्रो भइहाल्छ मान्छेलाई, खटिनुपर्छ।
हजुर
त्यही माथि हामीहरूको काम वेटी काम, एकदम मेटलको काम, ग्लासको काम, त्यही भएर धेरै वेटी हार्ड भएको हुनाले थोरै समय भए पनि गाह्रो नै छ।
हजुर ए
अब काम गर्दा सजिलो भन्ने त हल्का काम भए पनि रेगुलर लामो समय एउटै काम एउटै पोजिसनमा गरिरहँदा गाह्रो यत्तिकै भइहाल्छ होइन।
हजुर हजुर। भनेपछि तपाईँको लगातार पनि गर्नुपर्ने, त्यसमा पनि अलि भारी काम, त्यो कारणले गर्दा गाह्रो त हुने नै भयो। दक्षिण कोरियामा यसै पनि सजिलो काम पनि लगातार गर्दा गाह्रो नै हुन्छ भन्ने कुराहरू हामीहरूले बुझ्न सक्छौँ।
गाह्रो नै हुन्छ।
र तपाईँ दक्षिण कोरियामा बस्दै गर्दाखेरि धेरै साथीहरूले दक्षिण कोरियामा काम गर्दा कामकै कारणले पेसागत रोगहरू पनि सिर्जना हुन्छन् भन्ने कुराहरू आउँछ। यसमा तपाईँको के छ? तपाईँको शारीरिक अवस्था लगायत पेसागत यो रोगहरू त्यस्तो केही छ कि छैन?
सबैलाई त्यस्तो हुन्छ भन्ने पनि नहुन सक्छ। अब कोही म्याक्सिमम् त्यस्तो हुन्छ, त्यो अब शारीरिक थकान अनि मेन्टली स्ट्रेसको कारणहरू पनि त्यो एउटा कुरा हो।
हजुर।
मेरो पनि स्वयं म भोगिरहेको मान्छे, गाह्रो काम एउटै काम सधैँ रेगुलर गरिरहँदा या औषधि गरेर सन्चो हुने हुन्छ, हुन त भएको काम फेरि काममा निरन्तरता दिइरहँदा औषधि पनि गरिरहँदा त्यो कामले गर्दा औषधिले जित्न नसक्ने अवस्था हुन्छ।
ए
त्यही भएर बिरामीहरू केही भएको छ भने फेरि काममा पनि गइरहनुपर्छ नि त।
हजुर। भनेपछि हजुर, भनेपछि अब परदेशको ठाउँ समस्या सिर्जना हुन्छ। त्यसपछि हामी हस्पिटल जान्छौँ, हस्पिटलबाट औषधि गरेर आउँदा केही समय ठिक हुन्छ, तर फेरि तत्कालै काममा जानुपर्ने, फेरि त्यही गरुङको काम गर्नुपर्ने र शरीरलाई आराम नहुने भएको कारणले गर्दा त्यो समस्या बल्झिरहेको छ, होइन त? यसको कारणले गर्दा समस्या सिर्जना हुन्छ।
समस्या
अनि प्लस तपाईँ दक्षिण कोरिया आइसकेपछि अनि हुन्छ नि बिचमा घर जानुभयो कि जानु भएन?
होइन, अहिलेसम्म लगातार 3 वर्ष भयो, अब 5 वर्ष सकेर नै जाने भन्ने विचार छ।
ए भनेपछि कतिपय साथीहरू चाहिँ बिचमा जाने आउने हुन्छ। अनि तपाईँको हुन्छ नि तपाईँलाई जस्तो दक्षिण कोरियाको वातावरणमा बाहिरी वातावरणमा घुलमिल भएर त्यतातिर भुलेर जान मन नलागेको हो कि अथवा फ्यामिली स्ट्याटस अथवा हुन्छ नि केही पुरा गर्नुपर्ने जिम्मेवारीको कारणले जान नसक्नु भएको हो, यसमा के छ तपाईँको?
सबभन्दा अब पहिलो कुरा त्यही हो, फ्यामिली स्ट्याटस भन्दा पनि आफ्नो जिम्मेवारी, गर्नुपर्ने कर्तव्य, अब गर्ने सोचेको आफ्नो कुराहरू सबै कुराहरू नभइरहेको अवस्था हुँदा आर्थिक भारले गर्दा नै जान नसकेको भन्नुपर्छ।
हजुर हजुर। ए भनेपछि अब चाहिँ तपाईँ लगभग पहिलो कार्यकाल दक्षिण कोरियाको 4 वर्ष 10 महिनाको कार्यकाल सकेर मात्रै फेरि आउने गरी कमिटेड आउने गरी जानुहुन्छ। ए भनेपछि अब जस्तो दक्षिण कोरिया आइसकेका साथीहरूलाई त थाहा नै छ दक्षिण कोरियाको वातावरण, र नेपालमा हुने साथीहरूलाई जस्तो जसले बाहिरी वातावरण मात्रै हेर्नुहुन्छ अनि कोरियाको वास्तविक कोरिया थाहा पाउनु भएको छैन, उहाँहरूको लागि नयाँ आउने साथीहरूको लागि कोरियाको वातावरणमा समायोजन हुनका लागि उहाँहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
त्यही छ अहिलेसम्म सोचाइ। उहाँहरूलाई सन्देश अब पढेर सबैजना पढेर पास भएर नै आउने हो।
हजुर
म्याक्सिमम् मेन्टल्ली प्रिपेयर भएर जस्तोसुकै काम पनि गर्छौँ भने त सबैले त्यही नै प्रिपेयर भएर आउँछन्, तर शारीरिक हिसाबमा पनि त्यत्तिकै स्ट्रङ भएर आउनुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर। ए भनेपछि
किनभने नेपालमा पनि केही काम गरेर गाह्रो अप्ठ्यारो भनेको के हो, 8 घन्टा अथवा 12 घन्टा ड्युटी खटिँदा के गाह्रो हुँदो रहेछ भन्ने नेपालमै भोगेर आयो भने चाहिँ सजिलो हुन्छ होला जस्तो
हजुर। ए भनेपछि जस्तो हाम्रो नेपालमा लगातार खटेर काम गर्ने त्यस्तो खालको वातावरण छैन र गरे पनि हामीहरूले सिजनमा मात्रै गर्छौँ अनि 2-4 दिनमा त्यो काम सकिन्छ अनि पुरै हामीहरूले लगातार गर्ने अनुभव छैन हाम्रो।
छैन नि त।
त्यसका लागि चाहिँ हामी पुरै प्रिपेयर भएर आउनु पर्यो भन्ने सन्देश तपाईँको। ल, खुसी लाग्यो, केही कुराहरू तपाईँसँग भलाकुसारी भयो अनि मनका कुराहरू व्यक्त गर्न पाइयो र हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभालाई बढाइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा कसैलाई केही यहाँबाट सन्देश दिनुपर्ने केही छ भने दिन सक्नुहुन्छ।
सन्देश अब के दिने, जो अब नेपालमा हुनेहरू पढिरहनु भएको छ कोरियन भाषा भने राम्रोसँग पढ्नुहोस्, त्यसरी स्ट्रङ हुनुहोस्, आफू पनि काम गर्नुहोस्।
हजुर हजुर
अनि कोरियामा भएको मान्छेहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, बेलामै सुत्नुहोस्, उठ्नुहोस्, धेरै स्ट्रेस लिने काम नगर्नुहोस्, खाना खानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। ए ल, धन्यवाद, आइदिनु भयो त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि तपाईँ हाम्रो यसरी नै भेट होस् र तपाईँको कोरियाको जीवन एकदमै राम्रो बितोस्, सुखमय होस् र तपाईँ नेपाल फर्किँदा पैसासँगै तपाईँको स्वास्थ्यलाई पनि सकुशल लग्न तपाईँ सफल हुनुहोस्, यस शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट छुट्टिन्छ।
भेट भइरहेछ।
हवस् त, नमस्कार।
नमस्कार।